कृषिलाई आधुनिक र व्यावसायिक बनाउने अभियान अन्तर्गत भोजपुरको पौवादुङमा गाउँपालिकाले 50% अनुदानमा 340 किसानलाई हाते ट्र्याक्टर अर्थात् मिनी टिलर वितरण सुरु गरेको छ। कृषकको उत्पादन लागत घटाउँदै उत्पादकत्व वृद्धि गर्ने लक्ष्यसहित पहिलो चरणमा 170 किसानलाई हाते ट्र्याक्टर हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। एक रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले कृषिमा यान्त्रिकरण प्रवर्धन गर्ने लक्ष्यसहित 300 भन्दा बढी किसानलाई हाते ट्र्याक्टर वितरण कार्यक्रम सुरु गरेको छ। कृषकको माग र आवश्यकता मूल्याङ्कनका आधारमा पहिलो चरणमा 170वटा हाते ट्र्याक्टर वितरण गरिएको हो। बाँकी किसानलाई क्रमशः वितरण गरिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कुल 340 किसानलाई 50% लागत साझेदारीमा हाते ट्र्याक्टर उपलब्ध गराउने प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले जानकारी दिनुभयो। परम्परागत खेती प्रणालीलाई आधुनिकीकरणतर्फ रूपान्तरण गर्न यो कार्यक्रम प्रभावकारी बन्ने उहाँको भनाइ छ।
विशेष गरेर हामीले पौवादुङमा गाउँपालिकाको यो आर्थिक वर्ष 82-83मा चाहिँ जम्मा 340वटा मिनी टिलर वितरण गर्ने हामीले लक्ष्य ल्याएका छौँ, जुनमध्ये हाम्रो 170वटा मिनी टिलर आइसकेका छ भने अब बाँकी 170वटा चाहिँ फेरि आउने चरणमा छ। र यसमा चाहिँ हामीले किसानसँग 50% लागत साझेदारीमा गरेका छौँ र किसानले 20,740 र पालिकाको 20,740 गरेर यसको टोटल लागत रहेको छ।
गाउँपालिका अध्यक्ष किरण राईले कृषिलाई स्थानीय अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गर्न यस्ता कार्यक्रमलाई प्राथमिकता दिइएको बताउनुभयो। विगतका वर्षदेखि नै कृषि क्षेत्रमा विभिन्न अनुदान तथा प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको भनाइ छ।
सर्वप्रथम अब कृषकहरूलाई राहत प्रदान गर्नु र कृषिमा यान्त्रिकरण गरेर कृषकहरूले सहज हिसाबले सरल हिसाबले उत्पादन गर्ने बालीनालीमा टेवा पुगोस्, फलफुलहरूमा टेवा पुगोस् र जे उत्पादन गरिराख्नु भएको छ उहाँहरूले टेवा पुर्याइसकेपछि सहज हिसाबले कृषकहरूको जीवनस्तर उकास्ने पहिलो उद्देश्य हो, लक्ष्य हो। त्यसअनुसार हामीले ठुलो मात्रामा ठुलो धनराशि खर्च गरेर पालिकाको लगानीमा र कृषकहरूको आधा लगानीमा हामीले यो हाते ट्र्याक्टर मिनी टिलर हामीले हलो वितरण गरिराखेको।
कृषकलाई आत्मनिर्भर बनाउनुका साथै स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने उद्देश्यले कृषि क्षेत्रमा लगानी विस्तार गरिएको उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। उहाँले वितरण गरिएका सामग्रीको प्रभावकारी उपयोग सुनिश्चित गर्न नियमित अनुगमन र प्राविधिक सहायतामा जोड दिइने जानकारी दिनुभयो।
पौवादुङमा गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को चाहिँ कृषि लक्षित कार्यक्रम, त्यसमा पनि अब हामीले चाहिँ मिनी टिलर धेरै मात्रामा कृषकहरू चाहिँ माग चाहिँ मिनी टिलर जुन यो हलो छ यसको माग आएको कारणले गर्दाखेरि नै हामीले कृषकहरूमा नै आधारित कृषकलाई नै लक्षित गरेर कम्तीमा पनि कृषकहरूलाई हामीले आफ्नो पालिकामा आफ्नो गाउँठाउँमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले नै हामीले यो बजेटहरू चाहिँ हामीले विनियोजन गऱ्यौँ। सङ्घ सरकारको विशेष अनुदान सँगसँगै पालिकाको थप गरेर हामीले चाहिँ यो आर्थिक वर्षमा लगभग लगभग 340 वटाको चाहिँ हाराहारीमा हामीले मिनी टिलर हाम्रो गाउँपालिकाको 6वटै वडाहरूमा वितरण गर्दैछौँ।
स्थानीय किसानहरूले कार्यक्रमबाट सकारात्मक प्रभाव परेको बताएका छन्। किसान डम्बरबहादुर कार्कीले हाते ट्र्याक्टर प्रयोगले खेतबारी जोत्न, गोडमेल गर्न र अन्य कृषि कार्यमा लाग्ने समय र श्रम घटाउने बताउनुभयो। गाउँपालिकाले गरेको कामप्रति स्थानीय किसान पनि खुसी देखिन्छन्।
कृषकहरूको लागि चाहिँ एकदम लाभदायक नै देखियो। किन देखियो भन्नुहुन्छ भने अब तपाईँको गोरु हुने गोरु पाल्नेहरू कृषकहरूलाई त सहज थियो, तर नहुने कृषकहरूले पनि अब 50% अनुदान गाउँपालिकाले दिएको चाहिँ नि यो मिनी टिलर वितरण कार्यक्रमले एकदम प्रभावकारी र एकदम लाभदायक भएको कारणले नै हामीले यो लिन आएको आज।
पालिकाले चाहिँ एकदमै 50% अनुदानमा किसानहरूको लागि चाहिँ अब हाते ट्र्याक्टर वितरण गर्नुभएकोमा होइन एकदमै राम्रो काम गर्नुभएछ होइन। अब धेरै खुसी लागेको छ किसानहरूलाई चाहिँ। अब पालिकाले चाहिँ यसरी चाहिँ हाफ पर्सेन्ट आधा चाहिँ पैसामा चाहिँ दिनुभएकोमा होइन, त्यसले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ तपाईँको गोरुले भन्दा धेरै राम्रो तरिकाले अब गहिरो जोत्नु जान्नेले चाहिँ तपाईँको गहिरो अलिक धेरै गहिरो खन्छ होइन, जोतेर एक नम्बरमा सुरुमा एक नम्बरमा लाउने हो। त्यो एक नम्बरको चाहिँ डल्लोहरू खोलिसकेपछि फेरि लास्टमा दुई नम्बरमा लाउने, दुई नम्बरमा लगाइसकेपछि तपाईँको धुलो हुन्छ क्या, त्यसमा धुलो हुन्छ। धुलो भइसकेपछि तपाईँको दुई नम्बर तिन नम्बरसम्म जति लायो झन् धुलो भएर जाने हो त्यसले। अब गोरुले भन्दा तपाईँको एक हल गोरुले जोत्ने यसले तपाईँको 2 घन्टा जति जोत्नु सक्छ।
गाउँपालिकाले कृषिमा आधुनिक प्रविधि भित्र्याउँदै उत्पादन लागत घटाउने तथा उत्पादकत्व बढाउने दीर्घकालीन लक्ष्यसहित यस्ता कार्यक्रमलाई निरन्तरता दिएको जनाएको छ। कृषि उद्यमशीलता विकास गर्दै युवालाई कृषिमा आकर्षित गर्ने योजना अनुसार गाउँपालिकाले कृषक लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय उत्पादनलाई बजारसँग जोड्नका लागि गाउँपालिकाले यसअघि कृषि एम्बुलेन्स समेत खरिद गरेको छ।